मेयर हर्क साम्पाङज्यूले उहाँ आउनुभयो, मेयरमा आउनुभयो, उहाँदेखि चाहिँ एकदमै भित्रबाट केही गरौँ भन्ने भावना जब उहाँ आउनुभयो अगाडि फिल्डमा, त्यहाँदेखि चाहिँ हामीलाई पनि नेपाल होइन धरानको लागि, नेपालै भनौँ न है।
किन भन्नु, धरान पुग्यो पुग्यो।
धरान पुग्यो।
सोच्दाखेरि पनि लाइक अरूले कति दुःखले पानीहरू लिएर खुवाएको अलिक पाप लाग्छ भन्नुहुन्छ नि त, फ्रीमा खानुहुन्न पानी जस्तो कुरा। अब
ल दर्शक यति बेला श्रमदाताहरूलाई पानी श्रमदाताहरूले यसरी बोकिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने। ओहो, ल फाइनली हामी यति बेला यो पाइपलाइनमा आइपुग्यो। के छ भाइ स्थिति?
आजको स्थिति ठिकै छ, एकदम गुड छ भनौँ न।
हजुर,
अब यो देशको लागि हो, देशको लागि सम्झेर नै एकदम अब राम्रो मानेर काम गर्नुपर्छ होइन। देशको विकासको लागि चाहिँ एकदम खुसी छौँ हामी, खुसी साथ काम गरिरहेको छौँ।
जहाँ पाइप विस्तार गरिने ठाउँमा यति बेला हामी छौँ। ल अब हाम्रो सन्तोष दाई तपाईँ आइपुग्नु भयो?
आइपुग्यो बल्ल बल्ल।
बल्ल बल्ल।
हो, गाह्रो नि, यति गाह्रो।
ओहो, गाह्रो रहेछ।
म त बल्ल बल्ल आइपुगेँ। यहाँ धेरैले सहयोग गर्नुभयो अनि ल्याउन सक्थ्यौँ। अलिक लामो छ कि क्या यो पाइप पनि, यो डोरी चुडिएर उस्तै हो, डोरी चुडिएर फेरि हैरान भयो, जे होस् आइपुग्यो।
पाइप त उस्तै हो। ल
ल हाम्रो टोलीहरू सबै यता आउनु रहेछ।
ल ल ल, सम्पूर्ण दर्शकबिन यति बेला जति पनि पाइप तानेर निकै थकित भएर चाहिँ उहाँहरू यति बेला यहाँ बसिराख्नु भएको छ भने
ल ल ल, नमस्कार नमस्कार। के छ भाइ? नमस्कार नमस्कार बहिनी।
हुन्छ हुन्छ।
अनि भन्नु त,
आज कस्तो रहँदैछ आजको श्रमदान?
आजको श्रमदान सधैँको भन्दा धेरै राम्रो छ।
हजुर, कसरी?
कसरी भन्नुहुन्छ भने आज नाकको डाँडी जस्तो उकालो थियो, त्यस्तो उकालोमा पनि यहाँ सबै श्रमदाताहरू एकदम उत्साहित भएर यस्तो उकालोमा पनि लड्दै चिप्लिँदै पछारिँदै भए पनि एक अर्कालाई सहयोग गर्दै त्यो तलदेखि पाइपहरूलाई यहाँ माथिसम्म गन्तव्यसम्म ल्याइ पुर्याउनु भएको छ उहाँहरूले।
हजुर, हजुर हजुर भनेपछि आजको दिनमा उकालो ल्याउन निकै मुस्किल थियो।
आज निकै मुस्किल थियो र यसलाई पनि सहजै गर्नुभयो भनेपछि अब करिब करिब आजदेखि करिब करिब उता त अब सजिलै छ पहिलेको हेर्दाखेरि होइन।
हजुर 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 हजुर,
पहिलो पार्ट वानलाई हेर्दाखेरि जुन ठाउँ देखिन्थ्यो नि हामीले, अब त उता सजिलै छ। अब करिब करिब पानी धरान पुग्यो पुग्यो एकदम।
पुग्यो भन्दा धरान, अब धरान पनि त छोयो नि त होइन?
अब छोयो पनि पुग्यो, अब छोयो किन भन्नु, धरान पुग्यो पुग्यो, धरान पुग्यो।
धरान पुग्यो। हिजो अस्तिसम्म त परै हुँदाखेरि त कहिले पानी पाइप विस्तार गरेर पुर्याउला, कहिले पानी पुर्याउला भन्ने हुन्थ्यो नि त,
परै हुँदाखेरि त कहिले अलिक पर कहिलेसम्म पुगिन्छ होला त्यो ठाउँसम्म भन्ने हुन्थ्यो अघि।
हेराम भन्ने हुन्थ्यो नि त।
किनभने यो भिर पाखो त्यो हेर्दाखेरि यो अझै यति बाँकी छ, यस्तो ठाउँ आएकै छैन, त्यो भिर आएकै छैन, त्यो पाखो आएकै छैन, त्यो खोलो आएकै छैन भने जस्तो हुन्थ्यो नि त।
हजुर,
त्यस्तो परो छैन, त्यो आएकै पुगेकै छैन भन्नुहुन्थ्यो।
हो हो।
अब ती सबै काटिसकियो होइन। त्यो काटिसकेपछि अब सहजै ठाउँ सजिलै ठाउँ आएको छ, अब सहजैसँग सजिलै पुर्याउन सकिन्छ।
आज चाहिँ नि जो यो दृश्य हेर्दै गर्दाखेरि खुसीको कुरा हो, धरानमा पानी पुग्यो भन्दा।
पानी पुग्यो, पानी पुग्यो, पक्का पक्की पानी पुग्यो, एकदम पक्का पक्की पुग्यो।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद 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 धन्यवाद।
हजुरको शुभ नाम?
मेरो केशव घिमिरे, 15 नम्बर वडा।
धरान 15 नम्बर वडाबाट हाम्रो आदरणीय व्यक्तित्व केशव घिमिरे दाजु आउनु भएको छ। ल हस् हस् हस्।
तपाईँलाई धन्यवाद छ।
माइक भेट्यो?
ल दर्शक भने माइक पनि भेटियो, माइक हराएको थियो, डिजिआईको माइक चाहिँ होइन है साथीहरू। फेरि यो आज हाम्रो चर्चित वरिष्ठ मूर्तिकारका जीवन सङ्गिनी अमृता म्यामलाई पनि हामी देख्दैछौँ होइन।
नमस्ते। हजुर,
आजको दिन कस्तो रहँदैछ?
धेरै धेरै राम्रो लाग्यो, राम्रो हुन्छ सधैँ पनि हाम्रो श्रमदान त प्राय।
हजुर,
त्यसपछि म पनि इन्भल्भ भएको छु, हुन त अगाडिको दिनहरूमा नि हुन्थेँ, तर आज चाहिँ धेरैजनाले मलाई सरप्राइज जस्तै मानेर हेर्नुभयो, तपाईँ पनि आउनुभएको?
तपाईँ हुनुहुन्छ।
म आइरहन्छु नि होइन, तर अब अलिकति देखिँदैन।
केही दिनदेखि तपाईँ आइराख्नु भएको छ, यो कसैले प्रेसर गरेर हो अथवा त्यो श्रमदानमा
होइन होइन, कहाँ होइन नि, हामी आउनुपर्छ। रोजन सर पनि आउने कुरा थियो, उहाँ चाहिँ अलिकति अस्वस्थ हुनुहुन्छ, त्यही भएर म चाहिँ आएँ, पाइप पनि तानेँ, फोकानी उठ्यो
कोका पनि उठ्यो। ओ my God.
अनि सघाएँ, सकेको त सहयोग गर्छु म पनि होइन। अब कसरी हुन्छ हरेक कुराहरूले, आर्थिक नैतिक भौतिक
कोकाको पाइपमा तपाईँ पहिला भ्याउनुहुन्थेन, किन तपाईँहरूको आफ्नै जिम्मेवारी थियो, श्रमदान चौतारा बनाउनु पर्ने थियो, लगायत विभिन्न जिम्मेवारी थियो, विकासको निम्ति जोडी नै राख्नु भएको थियो तपाईँहरू होइन।
भ्याउ। हजुर तर हामी चाहिँ धरानकै विकासको लागि थियौँ हो।
तर कोकाको यो श्रमदानमा आउँदा चाहिँ अलिकति आम मानिसहरूलाई अनौठो लागेको
अनौठो, अब आफ्नो आफ्नो बुझ्ने तरिका पनि हुन्छ, उनीहरूमाथि काम गर्दैछन् होइन, यस्तो यस्तो लाइक अब अहिले आउँदा चाहिँ उहाँहरू पनि आउनुभएछ, त्यो टाइपले एक्साइटेड खुसी लागेको छ।
हो। तपाईँलाई चाहिँ एक्साइटेड लाग्छ कि लाग्दैन?
म लाग्छ, म फाइल्यान्डमा पनि गएको छु, त्यहाँ पनि सहयोग गरेको छु अलिअलि होइन, अब पाइपहरूमा पनि सहयोग गरियो सकेको त होइन। अनि अब यसरी फिजिकल्ली रूपमा पनि आएर सहयोग गर्नेछौँ, गर्नेछु। अब अर्को हप्ता चाहिँ सायद भयो भने रोजन सर पनि लिएर आउनेछु, तर उहाँ चाहिँ अलिकति विकनेस भइरहेको छ, त्यही भएर रेस्ट गर्नु भनेर आज म चाहिँ लागि परेर बिहानैदेखि आएको।
हाम्रो रोजन सरले तपाईँ जानुपर्छ जाऊ भनेर प्रेसर गरेर त होइन नि?
हजुर, उहाँ होइन उहाँले के भन्नुहुन्छ भने तिमी पनि सक्छौ भने गएर सहयोग गर्नु, अब सबैजना जानुभएको छ, हामी पनि पहिल्यैदेखि जानुपर्ने, तर हामी धरानकै विकासको काम गरिरहेछौँ, बुझ्नुहुन्छ सबैजनाले भनेर चाहिँ भन्नुभएर म आएको हो।
हजुर।
उहाँले जानुहोस्, तपाईँ अलिकति एक्सर्साइज पनि गर्नुपर्छ भनेर, किनकि म चाहिँ अलिक एक्सर्साइज गर्दिनँ नि त।
तपाईँको यो अनुहार हेर्दै गर्दाखेरि निकै गल्नु भएको जस्तो, थाक्नु भएको जस्तो होइन?
गलेको छ आज यस्तो खतरा उकालोमा पाइप तान्न पऱ्यो फेरि म तलदेखि त पाइप नलिआएँ, आधी बाटो पुग्दा त एकजनाले छोडेर हिँड्दैछ। अब 7जनाको ग्रुपमा सघाउनु पर्यो, कसरी हेरेर बस्ने भिडियो बनाएर।
त्यहाँ सघाउनु पर्यो।
ओहो यस्तो डेन्जर, त्यही भएर त यहाँ यत्रो हातै फोका
भनेपछि अब भौतिक रूपमा यसरी अब आफूले हुन्छ नि श्रमै गरेर लगेको पानी अझ मिठो हुन्छ होला पक्कै।
मिठो। अनि सोच्दाखेरि पनि लाइक अरूले कति दुःखले पानीहरू लिएर खुवाएको अलिक पाप लाग्छ भन्नुहुन्छ नि त, फ्रीमा खानुहुन्न पानी जस्तो कुरा। अब आफू यसरी नै लागि परेर गएको चाहिँ आनन्दकै छुट्टै, मैले पनि त गरेको थिएँ, मेरो पनि पसिना बगेको थियो होइन। अब मैले खान पाएँ, मैले चलाउँदा नि ओहो हामीले लिएको पानी भन्ने एउटा हुँदो रहेछ क्या सोचाइमा पनि। त्यही भएर अब आउँछु फेरि फेरि पनि, म अझै कामहरू छ यहाँनिर होइन, पाइप जोड्ने भाइहरूलाई यसो रासन पानीहरू लिएर पनि आउँछु, कहिले हुन्छ समय मिलाउ।
साह्रो बेसी त होइन।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम कला राई हो।
कला राई।
नमस्कार भाइ।
नमस्कार। हामीले एकदमै चिन्नै पर्ने अनुहार हो तपाईँ, किनभने हामी श्रम संस्कृति पार्कको माथि भूत बङ्गला घर थियो, त्यसलाई तपाईँले चाहिँ अत्यन्तै राम्रो घर बनाइदिनु भएको छ होइन।
हजुर हजुर
त्यो सम्पूर्ण दर्शकले थाहा छ।
हजुर
कला राई अनि त्यस पछाडि हजुरको
मेरो हस्बेन्डको नाम ध्यान प्रसाद राई।
ध्यान प्रसाद राई, दुईजनाको फोटो अझ पनि त्यहाँ छ होइन।
हजुर
अस्ति गएर सायद हेर्नु पनि भयो होला होइन। त्यो घर कस्तो बनेछ त्यहीँदेखि सुरु गरौँ न अलिकति।
हजुर हेरेँ भाइ, एकदमै चित्त बुझ्दो बनाउनु भएको रहेछ यहाँ भाइ बहिनीहरूले सहयोग गरेर होइन, र एकदमै राम्रो बनाइदिनु भएको छ।
हजुर हजुर
हेरेर एकदमै मन हर्षित भएर आयो र राम्रो लाग्यो भाइ।
हजुर। भनेपछि अस्ति हेर्नुभयो?
हजुर भाइ हेरेँ, एकदमै खुसी लाग्यो त्यो देखेर। त्यहाँ सानो घर छ है, अब त्यो घरलाई पछि गएर उहाँहरूले इन्फर्मेसन रुम अथवा के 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 बनाउने भन्ने कुराहरू गर्नुहुँदै थियो।
ओ ओहो हो
यसो हेर्दा पनि पुरानो चिजहरू ढिक्की जाँतो यताउताहरू राख्नु भएको रहेछ। अनि एकदमै रमाइलो लाग्यो त्यो देखेर, एकदमै खुसी लाग्यो त्यो देखेर चाहिँ, भने जस्तै भएको छ।
ओहो। तपाईँहरू युकेमा हुनुहुन्थ्यो होइन, पैसा पठाउनु भयो, त्यो पैसाले चाहिँ नि सही तरिकाले त्यो घर बन्यो कि बनेन भन्ने एउटा चिन्ताको विषय त थियो नै।
हजुर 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 भाइ, हजुर
अस्ति भर्खरै गएर हेर्नु पनि भयो होइन, भनेपछि त्यो घर राम्रै बनेको रहेछ, हाम्रो पैसा सही ठाउँमा लगानी भएछ भन्ने लाग्यो।
हजुर हजुर हजुर, एकदमै सही ठाउँमा लगानी भयो भाइ, हामी एकदमै खुसी छौँ, सन्तुष्ट छौँ।
हजुर हजुर। अब युकेमा बसेर लाखौँ लाख यसरी धरानको विकासको निम्ति धरानको लागि चाहिँ खर्च गरिराख्नु भएको थियो होइन, यो अहिले कसरी बन्यो यो वातावरण चाहिँ?
हजुर, यो
दिउँ दिउँ हुन्छ नि, त्यो वातावरण चाहिँ कसरी बन्यो? हिजो पनि तपाईँहरू हुनुहुन्थ्यो यहाँ।
वातावरण त हिजो पनि हामी थियौँ, हिजो अब धेरै वर्ष अगाडिदेखि नै यो देख्दै आएको हो, तर यो अहिले आएर चाहिँ यो 2 वर्ष अगाडि उहाँ जब मेयर हर्क साम्पाङज्यूले उहाँ आउनुभयो, मेयरमा आउनुभयो, उहाँदेखि चाहिँ एकदमै भित्रबाट केही गरौँ भन्ने भावना जब उहाँ आउनुभयो अगाडि फिल्डमा, त्यहाँदेखि चाहिँ हामीलाई पनि नेपाल होइन धरानको लागि, नेपालै भनौँ न है, धरानको लागि केही गरौँ गरौँ, हामी जन्मेको ठाउँ हो, अनि केही गरौँ, केही योगदान गर्नु पाइन्छ कि भनेर सोचाइमा थियो।
हजुर।
अनि मेरो हस्बेन्ड उहाँ यहाँ आउनुभएको थियो, घुम्नु आउँदाखेरि उहाँले त्यो देख्नुभएछ क्या, सानो त्यो के थियो टहरा जस्तो के थियो है, त्यहाँ त ढुङ्गै ढुङ्गा पुरानो थियो।
ए त्यो त भताभुङ्ग थियो, भूत घर भन्थ्यो हामी त।
ज्यू हजुर। अनि त्यो देखेपछि उहाँलाई यहाँ केही गर्नुपर्छ भनेर उहाँले उहाँको आइडियाले यहाँ मान्छेहरू दत्त भाइ रोजन भाइहरूसँग मिलेर उहाँले चाहिँ सल्लाह गरेपछि हामी त पैसा पठाउने अलिकति योगदान मात्रै हाम्रो, उहाँहरूले जो उहाँहरूले गरिदिनु भयो घर जसले चाहिँ त्यो घरलाई मजाले बनाएर हेर्नु लायकको बनाइदिनु भयो, टोइलेटहरूको मान्छेले जब सुविधाहरू पायो त्यो त हाम्रो लागि त अब वर्णन गरेर साध्य छैन, अत्यन्तै खुसी लाग्छ भाइ।
आज भौतिक रूपमा कोकाको यो पाइप तान्ने स्थानमा पाइप तानिराख्नु भएको छ तपाईँ।
हजुर,
युकेमा बसेर कतिको मिस गर्नुहुन्थ्यो?
हामी रात दिन हेरिरहेको हुन्थ्यौँ, अनि हेरिराख्दाखेरि न आफू पनि त्यहीँ छु भन्ने महसुस त्यहीँदेखि नै हुन्थ्यो।
हुन्थ्यो? भिडियोहरू हेर्नुहुन्थ्यो?
अस्ति हजुर, अब हामी के छुटाउँछौँ तपाईँहरूको प्रत्येकजना भ्लगदेखि लिएर सबै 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 केही छुटाएको छैन भाइ हामीले।
केही छुट्टा छैन।
बिहानदेखिको बेलुकासम्म टिभी अन हुन्छ, हामीले प्रत्येक यहाँको एक्टिभिटिजहरू हामी सबै हेर्छौँ भाइ, केही छुटाएको छैन। हाम्रो म सबै यहाँ जति पनि देखेको श्रमदानका दाजुभाइ दिदीबहिनी सबैजना सबै चिन्छु क्या।
श्रमदाता दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, चिन्नुहुन्छ?
तपाईँहरू पत्रकारहरूदेखि लिएर हामी कोही पनि एकअर्कासँग अनभिज्ञ छैन। हामी तपाईँलाई पनि देख्दा अब हामीले चिनिरहेको, यहाँ जति पनि श्रमदान गर्नुहुने मानिसहरू पनि एकदमै चिनेको, आफूलाई त्यस्तो फिल हुन्छ।
चिनेको, देखिरहेको त्यो अनुहार हाम्रै परिवार जस्तो त्यस्तो लाग्छ।
हजुर, हाम्रै परिवार एकदम त्यस्तो फिल हुन्छ हामीलाई।
त्यो अरू को परको मान्छे त्यो फिल हुँदैन यहाँ आउँदै गर्दा।
हुँदैन हुँदैन, हाम्रै मान्छे, हाम्रै आफ्नै मान्छे हो, केही गरिरहेछ हो भनेर जसलाई देख्दा पनि यस्तो खुसी लाग्छ है आउँदा। म अस्ति नै फ्राइडे आएको, स्याटरडे म अस्ति नै पनि आएको थिएँ, हजुर अस्ति नै पनि आएको थिएँ।
हजुर, आउनु भएको थियो।
त्यति बेला पनि हामी यहाँ माथिसम्म पुग्यौँ, एकदमै खुसी लागेर योपालि पनि नछुटाउँ, किनभने म भोलि पर्सि त फर्किहाल्नुपर्छ, यो लास्ट गइदिउँ न फेरि एकपालि, किनभने आँखाले हेर्नु होइन, परबाट हेर्नु भनेको अर्कै नै हुन्छ।
हजुर, ओ न फरक छ।
आफूले आएर यो हातहरूले आफ्नो अनुभूति गर्नु पाउँदा, यो माटो छुनु पाउँदा, यो त फाल्टै नि हो, स्वर्गीय आनन्द भनौँ न हामीलाई त स्वर्गीय आनन्द।
ओ हो हो, स्वर्गीय आनन्द। हजुर,
आफ्नो ठाउँ गाउँ यसरी बनिँदैछ, योभन्दा ठुलो हामीलाई अरू के चाहियो र?
तर हर्क साम्पाङले जसरी यो खालको अभियानहरू चलाइराख्नु भएको छ, तपाईँहरूले साथ दिइराख्नु भएको छ होइन?
हजुर हजुर
भन्नेले त अब भन्छन् होइन, हर्क साम्पाङ धेरै बोल्छ, ए स्टन्टबाजी बढी भयो भनी भन्छन् होइन?
हजुर हजुर।
तपाईँलाई त्यस्तो लाग्छ अथवा के भन्नुहुन्छ?
म उहाँको त कुनै पनि स्टन्टबाजी छैन नि, यत्रो हामीले देखेर, आफूले आँखाले देखेर, छुएर, नजिकबाट निहालेर हामीले देखिरहेछौँ, आफूले अनुभूति गर्नु पाइरहेको छौँ।
उहाँमा चाहिँ के विश्वास गर्नुभयो ठ्याक्कै तपाईँले? यति धेरै पैसाहरू पनि दिइराख्नु भएको छ, केही न केही उहाँमा देख्नु भएको छ भन्नै पर्यो भने।
उहाँ चाहिँ यतिसम्म कि उहाँको चाहिँ यो उहाँलाई यस्तो देख्दा यस्तो लाग्छ कि यति साह्रो देशभक्ति, उहाँभित्र उहाँको चाहिँ उहाँ चाहिँ केही गर्छु भन्ने भावना लिएर आउनु भएको होइन, धरानको लागि केही गर्छु भनेर भावना लिएर आउनु भएको। अनि उहाँको त्यो अन्तरात्मा नै देश प्रेमप्रति चाहिँ ओतप्रोत भएको मान्छे जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर
उहाँको योभन्दा अरू त के उहाँलाई भन्नु र प्रशंसा गरौँ होइन, मेरोमा त्यो प्रशंसा गर्ने कुनै शब्द नै छैन।
हजुर हजुर।
हजुर,
मेयर हर्क साम्पाङलाई मेयर हुनुभन्दा अगाडि पनि तपाईँहरूको केही चिनजान थियो अथवा त्यस्तो केही थियो?
केही थिएन, केही थिएन। यहाँ चुनावपछि नै हामीले चिनेको, चुनावपछि नै हामीले चिनेको उहाँलाई।
ठ्याक्कै कहिलेदेखि चाहिँ उहाँलाई साथ दिनुपर्ने रहेछ, एउटा देशभक्ति धरानको लागि केही गर्न सक्ने व्यक्ति रहेछ, मेयर आउनु भएको रहेछ भन्ने चाहिँ लाग्न थाल्यो? ठ्याक्कै चुनाव जितिसकेपछि नै चिने भन्नुभयो
हामीलाई यहाँ ज्यू चुनाव जितिसकेपछि हामी त अब
हुन्छ नि, त्यो कामले तपाईँहरूलाई हुन्छ नि छोयो, अनि त्यस पछाडि उहाँलाई केही गर्नु सहयोग गर्नुपर्छ भन्ने हुन्छ नि त,
हजुर हजुर उहाँलाई सम्झिनु पर्यो भने उहाँ यो थुप्रै कुराहरू छ, सबसे छुने भनेको त यो पानी क्या, यो पानीको जुन अभियान उहाँले गर्नुभयो नि, किनभने हामी पहिला यहाँ धेरै वर्ष अगाडि, अब अहिले त हामी विदेशीको त अब 32-35 वर्षभन्दा ज्यादा नै भइसक्यो है।
ठ्याक्कै सम्झिनु पऱ्यो भने।
हामी कहिले कहिले आउँछौँ, म त झन् एकदमै ढिलो ढिलो आउँछु, 10 वर्ष 12 वर्ष त्यस्तोमा आउँछु है।
हजुर हजुर। ओ ओ
अहिले यो पनि म 8-9 वर्ष बाद आएको हो।
हजुर,
अनि उहाँको त्यो देख्दा हत्तपत्त नआउने मान्छे आएर के गरौँ।
उहाँकै कारणले तपाईँहरू आइराख्नु भएको छ यस्तो छिटो छिटो।
हजुर हजुर, मेरो हस्बेन्ड पनि अस्ति नै आउनुभयो होइन, योभन्दा पनि अगाडि आएर उहाँले नै देख्नुभएको त्यो ठाउँहरू उहाँले नै यसो सोचेर जानुभयो, केही कल्पना गरेर। त्यो कल्पना चाहिँ जे होस् भनेको जस्तो भइदिएको छ। अनि राम्रो लाग्छ उहाँले गर्नुभएको जति पनि हर्क साम्पाङजीको त, हर्क साम्पाङ मेयरको त म त कुनै पनि प्रशंसा गरेर चाहिँ थाक्दिनँ जस्तो लाग्छ मलाई उहाँको।
उहाँको प्रशंसा
हजुर, उहाँको थुप्रै कुराहरू छ नि। यो उहाँको यो भिजन नभए त यो गार्डनहरू होइन, स्टेज गार्डन, यो श्रम संस्कृति पार्क यस्तोहरू त बनिँदैन थियो होला।
हो,
सायद उहाँबाटै त सुरु भएको नि, यो उहाँकै भिजनबाट त सुरु भएको नि।
उहाँदेखि नै सुरु भयो।
उहाँले जुन देखाउनु भयो, हेर्नुहोस् त, हो नि, कस्तो भइरहेछ।
अहिले आम्दानीको स्रोत लाखौँ हुन्छ महिनामा।
यो देख्दा त कस्तो खुसी लाग्छ भने के भन्नु अब।
हिजोको दिनमा त्यहाँ कस्तो थियो होइन, उहाँ आइसकेपछि कस्तो बनायो।
कस्तो थियो बगरै बगर होइन, त्यस्तो बगरै बगर थियो, अहिले त्यस्तो राम्रो भएर हेर्दा पनि आनन्द लाग्ने, मनलाई शान्ति हुने त्यस्तो ठाउँ भइदियो।
सामान्य त्यस्तो बगरमा चाहिँ नि त्यस्तो पार्क बनाएर हर्क साम्पाङले पैसा खनाए के के पनि भन्छन् होइन,
त्यो भन्नेहरूले त भन्छ नि, दुश्मन यो भन्ने मान्छेहरूसँग रिसाउनु पनि हुँदैन क्या।
हुँदैन।
रिसाउनु हुँदैन। दुश्मनलाई जहिले पनि नजिक राख्नु भन्छन् नि। उहाँले जति विरोध गर्नुहुन्छ उहाँ चाहिँ त्यति नै माथि रहेछ भनेर बुझ्नुपर्छ हामीले। यो जति उहाँहरूले विरोध गर्नुहुन्छ त्यति नै ए राम्रो काम गर्दै हुनुहुँदो रहेछ भनेर बुझ्नुपर्छ हामीले चाहिँ, त्यसरी लिनुपर्छ।
हजुर, उहाँको बोलीहरू वचनहरू चाहिँ कस्तो लाग्छ?
एकदमै मनलाई छुन्छ, हृदय नै गदगदै नि आनन्द भएर आउँछ।
अलिक फरक छ भन्छन् अरूको भाषणभन्दा, उहाँको भाषण अलिकति फरक छ, बोलीचाली फालुक छ।
धेरै फरक, धेरै फरक छ, धेरै फरक छ। मानिसहरूले भन्छन् कि उहाँले ज्यादा बोल्नुहुन्छ होइन, उहाँले स्ट्याटस लेखिराख्नुहुन्छ भने म चाहिँ मेरो भित्रबाट चाहिँ के भन्छु भने अझै बेसी लेख्नुपर्छ, अझै ज्यादा बोल्नुपर्छ।
चेतनाको लागि,
ज्यू, चेतनाको लागि अनि यो जो जनतालाई जगाउनलाई, चेतना दिनुलाई उहाँले गर्नै पर्छ।
जनतालाई जगाउनको लागि
उहाँ अब पहिलादेखि नै सङ्घर्ष गर्दै आउनु भएको मान्छेहरू होइन, अनि उहाँले यति नबोली त हुँदै हुँदैन नि। बोल्नु कम भन्नु त मिल्दै मिल्दैन, त्यही बोलेर उहाँ यहाँसम्म आउनु भएको मान्छे हो।
मिल्दैन
अनि उहाँलाई नबोल्नु भन्नु चाहिँ हामीले मिल्दैन, हामी सबजनाले बोल्नुपर्छ।
भन्छ नि। काठमाडौँको बालेन्द्र शाह त बोल्दैन होइन, हर्क साम्पाङ चाहिँ कति बोलेको, काम त गर्छ बोल्छ बढी भन्नु
हजुर, उहाँहरू काठमाडौँ र यहाँमा त धेरै फरक छ नि।
फरक छ है।
काठमाडौँ र यहाँ भनेको त भास्ट डिफ्रेन्स छ नि। अनि उहाँले बोल्नै पर्छ, उहाँले नबोलिकन हुँदैन। उहाँलाई कसैले पनि उहाँको आवाजलाई दबाउनु हुँदैन। उहाँले उहाँको जति पनि उहाँले उहाँको भित्र अभिव्यक्तिहरू निकाल्नुहुन्छ नि उहाँले, त्यसलाई दबाउनै हुँदैन नि। त्यही उहाँले गरेर त अहिले यहाँसम्म पुग्नु भएको हो त होइन। उहाँको सुनेर नै हामी पनि जागरुक, तपाईँहरू मिडियाहरूले उहाँलाई सहयोग गर्नुभएको सबै जनताले, उहाँ नबोलेको भए हामीले सहयोग गरिन्छ त। उहाँको मन, उहाँको भाषणले, उहाँको कुरा गराइले हाम्रो मन नछुएको भए हामीलाई के होइन, हामी गर्न सकिँदैन थियो।
भनेपछि आज हर्क साम्पाङ कतिको भनाइ त्यो पनि छ।
मलाई चाहिँ एकदमै त्यो स्वभाव त परिवर्तन गर्ने नै होइन नि। मान्छेले लिएर आएको स्वभाव कसैले परिवर्तन गरेर गराउनु पर्छ भन्नु त मिल्दै मिल्दैन। र उहाँले चेन्ज पनि हुनु नै हुँदैन क्या। चेन्ज भयो भने त उहाँ हर्क साम्पाङ नै होइन नि, चेन्ज त हुनै हुँदैन। त्यही त उहाँको पहिचान हो, उहाँले बोल्नु नै उहाँको पहिचान हो। उहाँको बोली, उहाँको लभाइ खुवाइ होइन, उहाँको रहनसहन।
आजै मात्रै एउटा कमिटमेन्ट के सुनाउनु भएको छ त्यो मासमा, यो लुगा मैले धोएको छैन होइन, जबसम्म चाहिँ धरानमा पानी झर्छ त्यो दिन म त्यो लुगा धुन्छु अथवा फेर्छु भनेर भनिरहेको।
हजुर हजुर हजुर,
कमिटमेन्ट कस्तो लाग्छ तपाईँलाई?
मनलाई छुन्छ, मनलाई छुन्छ। उहाँको यस्तै कुराहरूले नै मनलाई छुएर हामी विदेशमा भएको मान्छेहरू यहाँसम्म आएर केही गरौँ, देशको लागि केही गरौँ भन्ने हामीलाई प्रेरित गरिराख्नु भएको छ उहाँले। त्यो त एकदमै ठुलो कुरा हो। राम्रो, हामीले एउटा राम्रो मान्छे पाएको छौँ। सबैजनाले जगेर्ना गरेर राख्नुपर्छ उहाँलाई। हामी मौरी जस्तो मौरीको रानालाई हामीले कसरी होइन जगेर्ना गरेर राख्छौँ नि उहाँलाई, त्यस्तै गरेर हामीले त्यस्तै गरेर राख्नुपर्छ।
त्यस्तै गरेर राख्नुपर्छ। सायद तपाईँहरूको माया, तपाईँहरूको साथ समर्थन देखेर होला बेला बेलामा चाहिँ बोल्दा बोल्दै भावुक पनि हुनुहुन्छ क्या होइन।
हो हो,
कतिपय मान्छे उहाँ आफै पनि रुनुहुन्छ, अरूलाई पनि रुवाउनुहुन्छ।
उहाँ रुँदा त हामी त कति रुको छु रोको छु। यहाँको मान्छेलाई, यहाँ सधैँ देखिराख्ने मान्छेलाई, यहाँको स्थानीय बासिन्दाहरूलाई सायद त्यो कुरा प्रभाव नपर्ला, तर हामी जब विदेशमा हुन्छौँ नि, हामी बाहिरको मान्छेहरू हामी देशको माया एकदमै बढी हुन्छ।
त्यसपछि चाहिँ देशको माया बढी हुने रहेछ।
अनि हामीले कसरी देश प्रेम देखाउने, कसरी आफ्नो ठाउँको माया देखाउने भनेर हामीले जुन हामीले एउटा माध्यम नपाएको हुन्छ नि, माध्यम हामीलाई के भएको नभएकोमा उहाँले चाहिँ एउटा माध्यम बनाइदिनु भएको छ।
हो
सबै देशको अहिले हेर्नुहोस् त हामी कति बेसी जोडिएको छौँ हामी, यो त एकदमै ठुलो कुरा हो। अहिले यो धरानले गर्दाखेरि श्रमदानको पनि सुरु हुँदैछ बिस्तारै बिस्तारै चारैतिर, नेपालमा बिस्तारै सुरु हुँदैछ।
हुँदैछ बिस्तारै हुँदैछ नेपालभरि।
यो त यहीँबाट सुरु भएको हो।
हजुर
अनि जुन हामी जति पनि छरिएर बसेको हाम्रो हामी विदेशीहरू
हजुर हजुर हजुर
छौँ र यहाँको बासिन्दाहरू हामीलाई युनाइटेड एक गरिदिनु भएको छ नि, यो पनि उहाँले नै हो, उहाँकै एकजुट बनाइदिनु भएको छ।
एकजुट बनाइदिनु भएको छ।
त्यो त अनि उहाँले नै त हो नि।
हरेक कुराले हिजो विभाजित थियौँ होइन, आज एक बनाइदिनु भएको छ उहाँकै कारणले गर्दाखेरि।
हजुर हजुर, एक बनाइदिनु भएको छ उहाँकै कारणले, उहाँलाई नै श्रेय जान्छ यसको।
उहाँलाई समर्थन गरिसक्यो, उहाँको विचार राम्रो छ है भन्ने बित्तिकै हामी एक ठाउँमा आयौँ होइन।
एक ठाउँमा आयो। हजुर
अस्ति भर्खरै मात्रै श्रमदानमा आज पनि थुप्रै ठाउँबाट आउनु भएको छ, इटरीदेखि आउनु भएको छ, कहाँ कहाँदेखि आउनु भएको छ होइन, झापाबाट आउनु भएको थियो श्रमदाताहरू, 2 गाडी 3 गाडी।
हजुर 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 हजुर,
बेलुका फर्किँदाखेरि चाहिँ धुरो धुरो रुँदै फर्किनु भयो होइन।
त्यही हो त्यही हो
हामीले धरानको यो चाहिँ नि श्रमदान छोडेर जान मन छैन र पनि अब के गर्नु, हामी फर्किनै पर्छ आखिरमा।
हुने। हजुर।
त्यति धेरै के त्यो माया होइन,
के भन्छ नि, एउटा कनेक्ट उहाँसँग, उहाँको भिजनसँग, उहाँको के भन्छ नि यो चल्ने तरिका, उहाँले चालेको कदमहरूसँग मान्छेले सो तर उहाँको कनेक्ट भइहाल्छ क्या उहाँसँग, त्यतिकै भइहालिन्छ।
भइहाल्छ।
उहाँले पर्सनल हामीसँग बोल्नुपर्ने, हामीसँग भलाकुसारी गर्नुपर्ने कुरै छैन। हामी त्यत्तिकै उहाँलाई देखेर नै, उहाँलाई देखेर नै हामी चिन्छौँ कि उहाँ मान्छे कति साह्रो देशलाई प्रेम गर्नुहुन्छ, यो ठाउँलाई, यो माटोलाई, यो धरानलाई कति बेसी उहाँले माया गर्नुहुन्छ भनेर हामी त्यसै पनि थाहा पाउँछौँ। अनि उहाँको त्यो भिजनलाई नै हामीले पनि साथ दिनुपर्छ सबैले। मेरोबाट चाहिँ यही नै हो।
हुन्छ। अन्तिममा अब युके फर्किँदै हुनुहुन्छ छिट्टै नै, भोलि पर्सि भन्दै हुनुहुन्छ होइन।
हजुर भाइ, हजुर हजुर
यो समय आज जुन खर्चिराख्नु भएको छ, आफ्ना आफन्त इष्टमित्रकोमा जानुपर्नेलाई आज यहाँ खर्चिराख्नु भएको छ, मलाई लाग्छ हो कि न भन्नुहोस् त, कति ठाउँ जानुपर्ने थियो होला।
हजुर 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 हजुर, भेट्नै पाएको छैन कति मान्छेहरूलाई। अस्ति नैको स्याटरडे पनि यहीँ भयो, फेरि स्याटरडे नै गर्नुपर्ने हुन्छ सबै फ्यामिलीहरूसँग गेट टुगेदर, त्यो अलिकति मौका पाएको छैन।
अनि फ्यामिली छुट्टी हुन्छ त्यति बेला होइन।
हजुर हजुर,
अन्तिममा जाँदा जाँदा के भन्नु?
म तपाईँहरू सबैलाई, सबै मिडिया मार्फत सबै हामी धरानीहरू एकजुट भएर सबैले उहाँलाई सहयोग गरौँ, राम्रो मनले सहयोग गरौँ, किनभने यो सबै हाम्रै लागि हो, हाम्रै आउने भावी पुस्ताको लागि हो। उहाँलाई जुनै पार्टीको भए पनि जति नै गए पनि एक विकास भन्ने कुरा त सबैले गर्नै पर्छ नि त आफ्नो ठाउँको, देशको। त्यही भएर सबैजना मिलेर उहाँको भिजनलाई पछ्याउँ, किनभने नराम्रो छैन, हामी सबैको लागि हो। म चाहिँ त्यति भन्न चाहन्छु है। तपाईँहरू सबै मिडियाकर्मी तपाईँहरूले गर्दा नै हामीले उहाँ सबै रात दिन देख्नु पाउँछौँ। तपाईँहरू पनि त यहाँ फिल्डमा हेर्नुहोस् त, दुःख छ नि, धेरै दुःख छ। आएर यसरी ए क्यामेरा लिएर हिँड्नुपर्छ होइन, लडिन्छ। अब प्रत्यक्ष हामीले पनि देख्नु पायौँ, तपाईँहरूलाई पनि दुःख छ, धेरै सहयोग। यो त एउटा ठुलो सहयोग हो है। फेरि यहीँबाट हामीले विदेशमा भएको मान्छेले हामीले हेर्नु पाउँछौँ नि त, त्यो यो त ठुलो सहयोग हो।
हजुर हजुर हजुर,
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद दिदी।
हुन्छ भाइ, thank you.
हस् दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा छ श्रम संस्कृति पार्कमा बनाइएको जुन चाहिँ त्यो एउटा घर छ, हिजो बङ्गलाको रूपमा त्यो भूत घर भनेर पनि भन्थ्यो, त्यो घरलाई चाहिँ पुनर्निर्माण अत्यन्तै सुन्दर बेहुली जस्तो बनाइदिनु भएको छ। उहाँहरू नै हुनुहुन्छ दाता कला राई, उहाँ दिदी हुनुहुन्छ। उहाँसँग हामीले थोरै कुराकानी गरे। दर्शकहरू कस्तो लाग्यो हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु, सबैको जय होस्।